भाइ बहिनीहरू, हामीहरू यस भिडियोमा हामी ज्योमेट्रीबाट सोधिने प्रश्न गरिरहेका छौँ। तपाईँको यहाँनिर ज्योमेट्रीमा तपाईँको कति मार्क्समा सोधेको छ? 2 2 4 मार्क्समा सोधेको प्रश्न रहेको छ। यो तपाईँहरूले प्रुभ गर्नुपर्ने छ। एमा पनि तपाईँले प्रुभ गर्नुपर्ने छ, बीमा पनि तपाईँले प्रुभ गर्न भनिएको छ यहाँनिर, ठिक छ। त भाइ बहिनीहरू, हामीलाई यहाँ साइडमा एउटा रेक्ट्याङ्गल दिएको छ। यो रेक्ट्याङ्गल छ, यहाँ तपाईँले पढ्न पनि सक्नुहुन्छ। BCND भन्ने एउटा रेक्ट्याङ्गल छ अरे। त्यो रेक्ट्याङ्गल र एउटा ट्रायङ्गल पनि छ अर्को गरे, ABC भन्ने ट्रायङ्गल छ अरे, जो चाहिँ एउटै बेसमा, सेम बेस BC चाहिँ उभिएको छ र between the same parallel lines भनेको छ। दुईटा प्यारल लाइन भनेको याम यान, तपाईँले फिगरमा पनि देख्न सक्नुहुन्छ, यहाँ याम छ, यहाँ यान छ, यो याम यान भन्ने लाइन भयो र बी एन्ड सी भन्ने लाइन छ, होइन, ठिक छ। दुई प्यारल लाइनको बिचमा चाहिँ तपाईँको ट्रायङ्गल ABC र अनि अर्को रेक्ट्याङ्गल BCND छन् गरे र दुवैजना चाहिँ एउटै बेसमा उभिएका छन्, BC भन्ने बेसमा उभिएको छन्, ठिक छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ फिगरमा पनि। त यो टाइपको तपाईँको क्वेसन जो छ तपाईँको ज्योमेट्रीबाट सोधिने गर्छ र तपाईँहरूले चाहिँ पक्कै पनि पढ्नु भएको होला यसमा रहेको थेरमहरू, होइन, किनभने दुईटा रेक्टेङ्गलहरू चाहिँ एउटै बेसमा स्ट्यान्डिङ हुन्छन् र बिट्विन the same parallel हुन्छन् भने त्यति बेला तिनीहरूको एरियाहरू इक्वल हुन्छ। र अर्को कुरा के हुन्छ भने यदि दुईटा छन्, दुई चिज छन्, त्यसमा चाहिँ एउटा रेक्टेङ्गल एउटा चाहिँ ट्रायङ्गल छ भने तिनीहरू चाहिँ सेम बेसमा उभिएका छन् भने त्यति बेलाको अवस्थामा पनि तपाईँको के हुन्छ भने एरिया चाहिँ ट्रायङ्गलको एरिया चाहिँ, होइन, ट्रायङ्गलको एरिया चाहिँ रेक्टेङ्गलको एरियाको हाफ हुन्छ भन्छ के, वा रेक्टेङ्गलको एरिया चाहिँ त्यो ट्रायङ्गलको एरियाको डबल हुन्छ एरिया, होइन, त्यो कुराहरू गर्छ। तिनै कन्सेप्टहरू हामी यहाँ लगाएर हामीले चाहिँ प्रुभ गर्नुपर्ने छ। हामी एबाट सुरु गर्छौँ। क्वेसन नम्बर एमा हामीलाई के सोधेको छ भने तपाईँले हेर्नुहोस् त, क्वेसन नम्बर एमा के सोधेको छ हामीलाई। क्वेसन नम्बर एमा तपाईँलाई के भनेको छ, prove that the area of a triangle ABC equals to area of a triangle ABNC भनेको छ, रेक्टेङ्गल, होइन। त्यो एपिएनसी भनेको तपाईँको यहाँ छ, होइन, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ ए छ, यो पी भयो, यो सी भयो, यो यान भयो, ठिक छ। यो सानोवाला रेक्टेङ्गल कुरा गरिएको छ, ठिक छ। यो रेक्टेङ्गल चाहिँ तपाईँको चाहिँ यो ठुलोवाला ट्रायङ्गल ABC भन्ने ट्रायङ्गलसँग के हुन्छ, इक्वल हुन्छ भनेर तपाईँले प्रुभ गर्नुपर्ने छ। यसको लागि जे जे कुराहरू दिएको छ हामी पहिला लेख्छौँ, ठिक छ। म सुरु गरिहालेँ। त सोल्युसन लेख्नु होला, ठिक छ। सोल्युसन त हामीलाई सबैभन्दा पहिला त के दिएको छ भने यहाँबाट हेर्न सक्छौँ तपाईँको फिगरबाट, फ्रम फिगरबाट, होइन, सोल्युसन गिभन फ्रम फिगर। फिगरबाट हामीलाई के प्राप्त गरेको छ हेर्नुहोस् त, फिगरमा हेर्नुहोस् त, यहाँ के भनिएको छ भने बीपी र पिसी चाहिँ के भनेको छ, इक्वल भनेको छ, होइन। फिगरमा हेर्नुहोस् त, यहाँ देखेको छ नि, दुईटा ड्यास यहाँ पनि गरेको छ, दुईटा ड्यास यहाँ पनि गरेको छ, यसको मतलब यी दुईटा साइडहरू इक्वल छन् भन्नु खोजेको छ, ठिक छ। त फ्रम the figure BP बराबर तपाईँको पिसी, होइन, बीपी बराबर पिसी छ भन्ने कुरा यहाँबाट देखिएको छ, ठिक छ। यो कुरा दिएको छ। अब यही कुराहरूलाई यसैको हेल्पबाट हामी चाहिँ अगाडि बढ्छौँ, ठिक छ। अर्को प्रुभ गर्न हामीलाई प्रुभ गर्नुपर्ने के छ त्यो लेखिहालौँ। टु प्रुभ लेख्नुपर्ने हुन्छ हामी तपाईँको इक्जाममा पनि, ठिक छ। To prove area of triangle ABC equals to area of rectangle APCN भनिएको छ, होइन, ठिक छ। त भेरी सजिलो छ। अब स्टार्ट गर्छौँ यसको प्रुभ गर्नलाई, ठिक छ। त म यहाँ लेखिहालेँ प्रुफ। टक्क टेबल बनाउनु होला, टक्क स्टेटमेन्ट तपाईँले गर्नु भएको छ होला पक्कै पनि, होइन, ठिक छ। अब गर्नु भएको छैन भने म सिकाइदिन्छु तपाईँहरूलाई। टक्क पारेर यसमा टेबल बनाउनु पर्ने आवश्यकता पर्छ हामीलाई, ठिक छ। जसमा चाहिँ स्टेटमेन्ट लेख्नुपर्ने हुन्छ तपाईँहरूले, ठिक छ है, ठिक छ। स्टेटमेन्ट लेख्नुपर्ने हुन्छ तपाईँले, त्यसपछि तपाईँको यहाँनिर रिजन लेख्नुपर्ने हुन्छ, ठिक छ है। र बुझ्नु होला तपाईँहरू, ठिक छ। यति नै गरौँ अहिले, ठिक छ। यसरी पहिला टेबल बनाउनु पर्ने हुन्छ, ठिक। ल, यसरी टेबल लेखिसकेपछि अब यहाँनिर तपाईँको यास लेख्छु मैले, सिरियल नम्बर, ठिक छ। यहाँ तपाईँ के लेख्छु भने स्टेटमेन्ट लेख्छु है, ठिक छ। तपाईँले पनि यसरी लेख्नुपर्ने हुन्छ, इक्जाममा पनि यसरी नै गर्नुपर्ने हुन्छ स्टेटमेन्ट। यहाँ तपाईँको यता पनि यास यान अनि यतातिर रिजन्स है, ठिक छ। र अब पहिलो हामीले के के देख्छौँ त, होइन, यहाँबाट ल हेरौँ त, पहिलो यहाँबाट के देख्छौँ फिगरबाट र सँगसँगै अब हामीले के के देख्छौँ यहाँबाट, ठिक छ, त्यो लेखौँ। त पहिलो मैले यहाँ के देखिरहेको छु भने दुईवटा ट्रायङ्गलको एरिया इक्वल देखिरहेको छु मैले। किन देखिरहेको छु हेर्नुहोस् है, के लेख्छु मैले, हेर्नुहोस् है, area of triangle एबिपी होइन, हेर्नुहोस् त फिगरमा हेर्नुहोस् है, एबिपी बराबर एरिया अफ ट्रायङ्गल एपिसी छ अरे, एपिसी यतापट्टिको ट्रायङ्गल होइन। त किन छन् होला हेर्नुहोस् त, हेर्नु त किन होला? किनभने दुइटैको बेस हेर्नु न, दुइटैको बेस सेम छ, त्यो किनभने इक्वल छ नि माथि हेर्नु न, किन बिपी बराबर पिसी लेखेछौँ नि हामीले होइन, ठिक छ। त बेस दुइटैको बराबर बेस छन्, इक्वल बेस छ र दुइटै चाहिँ एउटा सेम दुईटा प्यारल लाइनको बिचमा उभिएका पनि छन् होइन, दुईटा प्यारल लाइनको बिचमा उभिएका पनि छन् र दुइटैको बेस पनि के छ सबैको सेम छ। त्यस्तो अवस्थामा तिनीहरूको एरिया के हुन्छ? इक्वल हुन्छ। त हामी रिजन पनि त्यो लेख्छौँ किन इक्वल भयो तिनीहरूको एरिया, किनभने being equal base, base equal छन्, दोस्रो कुरा के छन्, and between the same parallel lines, दुईटा between the same parallel lines छन्, ठिक छ, हो कि होइन भन्नुहोस् त, हो नि है, ठिक छ। तपाईँलाई मैले बताएको छु, यसलाई क्लोज गरिदिउँ। पहिलो स्टेटमेन्ट, पहिलो रिजन हाम्रो भइसकेको छ होइन। अब अर्को अझै प्रुभ भएको छैन हाम्रो है, ठिक छ। अब सेकेन्ड के के देख्छौँ हामी फिगरमा हेरौँ है, फिगरबाटै हेर्ने सबै है, ठिक छ। अर्को कुरा के देख्छौँ भने हामी हेर्नुहोस् त, अब त्यसो भए यस्तो लेख्न सक्छौँ, एरिया अफ ट्रायङ्गल एबिसी बराबर, ठिक छ, भनेको ठुलो ट्रायङ्गल है, एबिसी भनेको ठुलो ट्रायङ्गल, यो ठुलो ट्रायङ्गलको एरिया बराबर यो दुईटा सानो ट्रायङ्गलका सम हुन्छ कि हुन्न? यो ठुलो ट्रायङ्गल चाहिँ, ठुलो ट्रायङ्गलको एरिया चाहिँ दुईटा साना साना ट्रायङ्गलको सम बराबर यो ठुलो ट्रायङ्गलको एरिया होला कि नहोला? होला नि होइन। भनेको चाहिँ यो पुरा ठुलो ट्रायङ्गलको एरिया चाहिँ यो ट्रायङ्गल प्लस यो ट्रायङ्गल हो कि होइन? यो ट्रायङ्गलको एरिया प्लस यो सानो वाला ट्रायङ्गल, यो यतापट्टिको ट्रायङ्गलको एरिया प्लस यतापट्टि ट्रायङ्गल एरिया जोड्यो भने त दुईटा ट्रायङ्गल जोड्यो भने, दुईटा ट्रायङ्गलको एरिया जोड्यो भने त यो ठुलो वाला ट्रायङ्गलको एरिया आउँछ कि आउँदैन? आउँछ नि है, ठिक छ। त्यसो भए area of triangle ABC equals to area of triangle ABP plus area of triangle APC लेख्न सक्छौँ। सक्छौँ कि नै? मजाले सक्छौँ है। रिजन के? अब रिजन भनेको यसमा तपाईँको होल पार्ट एक्जाम, किनभने ठुलो ट्रायङ्गल चाहिँ दुईटा ट्रायङ्गलमा हामीले डिभाइड गरेका छौँ, डिभाइड गरेको देखिएको छ होइन, दुईटा टुक्रा भएको छ। ठुलो ट्रायङ्गल हामी दुईटा टुक्रा बनाउन सक्छौँ, ती टुक्रा भनेका यो दुईटा साना ट्रायङ्गल हुन् होइन, ठिक छ। त्यसरी हामीले होल पार्ट एक्जाम, त्यो होल पार्ट एक्जाम भनेको साना साना त्यसका त्यही ट्रायङ्गलको सानो सानो त्यो टुक्राहरूलाई जोडेर भनेको त्यो ठुलो ट्रायङ्गलको त्यो त्यसैको टुक्रालाई त्यसैलाई टुक्रिएको छ, त्यो ठुलो ट्रायङ्गल चाहिँ दुईटा ट्रायङ्गलमा टुक्रिएको छ, त्यो टुक्रिएको पार्टलाई नै जोडेपछि हाम्रो के हुन्छ? फुल बन्छ। हो, त्यसैले हामी त्यसै रिजन पनि हामी के भन्छौँ? होल पार्ट एक्जाम भन्छौँ कि, ठिक छ। यस्तो खालको रिजन छ ल, ठिक छ। त्यसो भए अर्को अझै पुगेको छैन, हाम्रो रिजन भइसकेको छैन। थर्ड, अब यति भइसकेपछि भाइ बहिनीहरू, अब यति भइसकेपछि हामी के गर्न सक्छौँ भने अब हेर्नुहोस् है, अब यो पुरा ठुलो ट्रायङ्गल छ नि, ठुलो वाला ट्रायङ्गल, ट्रायङ्गल एबिसी, यो पुरा ठुलो वाला ट्रायङ्गल एबिसीलाई हामीले यसो लेख्न सक्छौँ, area of triangle ABC equals to 2 times the area of triangle, 2 times the area of triangle APC लेख्न सक्छु कि सक्दैन? सक्छु, किन सक्दैन? किन भन्दा किनभने area of triangle APC equals to area of triangle APC छ नि त, भनेपछि दुइटै ठाउँमा हामीले area of triangle ABP भन्ने ठाउँमा चाहिँ मैले एरिया अफ ट्रायङ्गल एपिसी लेख्न सक्छु नि, सक्छु मजाले। त्यसो भए दुईवटा ट्रायङ्गल बन्ने भयो भनेपछि 2 टाइम्स the, अब त्यसलाई जोड्ने भने त 2 टाइम्स हुने भयो, भनेपछि 2 times the area of triangle APC लेख्न पाइने भयो, ठिक छ। त कहाँबाट लेखेँ मैले यसलाई? थर्ड स्टेटमेन्ट कहाँबाट पाएको मैले? From statements first and second, first र सेकेन्डबाट प्राप्त गरेँ होइन, ठिक छ। यो मैले कहाँबाट प्राप्त गरेँ? फर्स्ट र सेकेन्डबाट प्राप्त गरेँ, ठिक हो कि होइन भन्नुहोस् त? हो नि है, ठिक छ। त्यस्तै गरेर तपाईँको अर्को हेर्नु है, अब अझै पुगेको छैन, अब थोडा बाँकी छ हामीसँग, अलिक अब भइसकेको छ हाम्रो होइन, पुरो भइसकेको छ हाम्रो फोर्थ। अब हेर्नुहोस् है, अब area of triangle ABC equals to 2 time the area of triangle APC लेखेँ मैले, ठिक छ, हो कि होइन भन्नुहोस् त? ठिक छ, लेखेँ कि नै? लेखेँ होइन, ठिक छ। त अब मैले चाहिँ अब के गर्न सक्छु भने अब हेर्नुहोस् है, यो रेक्टेङ्गललाई पनि तपाईँको जुन छ नि यो एरिया अफ रेक्टेङ्गल APCN छ नि हो, त रेक्टेङ्गल जुन छ मैले जुन हाम्रो जुन रेक्टेङ्गलसँग मैले चाहिँ इक्वल बनाउनु पर्ने यो ट्रायङ्गलको एरिया, त्यो रेक्टेङ्गलको एरियालाई पनि मैले चाहिँ के गर्न सक्छु भने यो ट्रायङ्गलको एरिया, कुन ट्रायङ्गलको एरिया, ट्रायङ्गलको एरिया एपिसी भन्ने ट्रायङ्गलको एरियाको डबल लेख्न सक्छु। त किन लेख्न सक्छु भन्दाखेरि म तपाईँलाई बताउँछु। किनभने यहाँनिर डायगोनल देख्नुभएको छ नि, एसी भन्ने डायगोनल हो, यो एसी भन्ने डायगोनल हो रेक्टेङ्गलको। त हामीलाई के थाहा छ भने कुनै पनि रेक्टेङ्गलको डायगोनलले त्यो रेक्टेङ्गललाई के गर्छ भने दुईटा इक्वल पार्टमा के गर्छ, डिभाइड गर्छ, हो कि होइन भन्नुहोस् त? हो नि होइन, ठिक छ। भनेपछि दुईटा ट्रायङ्गलमा डिभाइड गऱ्यौँ, यसको मतलब दुईटा ट्रायङ्गलहरू इक्वल हुन्छ एक आपसमा। भन्नुको मतलब यदि मैले चाहिँ कुनै एउटा ट्रायङ्गलको इन टर्म्समा लेख्नु पर्यो त्यो रेक्टेङ्गलको एरियालाई भने मैले चाहिँ के गर्न सक्छु त, the area of a rectangle is equals to area of 2 times the area of a triangle APC लेख्न सक्छु, ठिक छ। त म यहाँ त्यही लेख्छु, के लेख्छु भने एरिया अफ रेक्टेङ्गल APCN होइन इक्वल्स टु के लेख्न सक्छु मैले, 2 time the area of triangle APC लेख्न सक्छु। त रिजन के त, कारण के, किन लेखेँ मैले यस्तो? रिजन मेरो के भने तपाईँको सिन डायगोनल, सिन्स भन्दा पनि diagonal AC, diagonal AC होइन, किनभने एसी चाहिँ यो रेक्टेङ्गललाई एसी चाहिँ डायगोनल हो। त्यो AC bisect the rectangle APCN, ठिक छ, हो के हेर्नुहोस् त, हो नि होइन, ठिक छ। ल त त्यसो भए अब एकदम हामी प्रुफको नजिक नजिक आइसकेका छौँ, ठिक छ, प्रुफको एकदम नजिक नजिक छौँ हामीहरू। त्यसो भए अब पाँचौँ स्टेटमेन्टमा हामी के लेख्न सक्छौँ भने अब हेर्नुहोस् त, अब दुईटै एरिया अफ ट्रायङ्गल एबिसी पनि हेर्नुहोस् न, एरिया अफ ट्रायङ्गल एबिसी पनि र एरिया अफ रेक्टेङ्गल एपिसिएन पनि चाहिँ के छ त, 2 times the area of triangle APC छ। भनेपछि यसको मतलब दुईटै 2 times the area of triangle APC हुन्छन् भने दुईटा मतलब यसको मतलब दुईटालाई हामी इक्वल पनि भन्न सक्छौँ कि नभन्न सक्छौँ, सिधै लेख्न सक्छौँ नि। दुवै एउटै चिजसँग इक्वल छ भनेपछि त्यसलाई ती दुईटा इक्वल हुन् भन्ने कुरा भन्न सक्छौँ कि सक्छौँ। त्यसरी भए area of triangle APC equals to के लेख्न सक्ने भयो मैले, एरिया अफ रेक्टेङ्गल एपिसिएन, ठिक छ। स्टेटमेन्ट कहाँबाट त, अब स्टेटमेन्ट तपाईँको स्टेटमेन्ट्स तपाईँको थर्ड एन्ड फोर्थबाट मैले लेख्ने भयो, ठिक छ, ओके होइन, ठिक कुरा बुझ्यौँ हामीले। त एकदमै सजिलो रहेछ होइन। यसरी हाम्रो के भयो त, प्रुफ भइहाल्यो होइन, भयो कि भएन प्रुफ? यसरी हाम्रो के भयो, यो पनि प्रुफ भयो, ठिक छ। त यसलाई हामी यसरी मेरो बाँकी एक्स्ट्रा चिजलाई मेटाइदिउँ यसलाई, ठिक छ। त हाम्रो यसरी के भयो त भाइ बहिनीहरू, यो पनि प्रुफ भयो। तपाईँले बुझ्नुभयो, बुझ्नुभयो कि भाइ बहिनीहरू भन्नुहोस् त, कमेन्टमा लेख्नु होला है, ठिक छ। बुझ्नुभयो भने कमेन्टमा लेख्नु होला। त यसरी हामीले के लेख्यौँ यसलाई, प्रुफ लेख्यौँ, ठिक छ। त एकदमै सजिलो थियो। त ए नम्बर यो थियो। त भाइ बहिनीहरू अब बी नम्बर छ, तपाईँले बी नम्बर सक्नुहुन्छ भने ट्राई गर्नुहोस् है त, ठिक छ। बी नम्बर ट्राई गर्नुहोस्, सक्नु भएन भने म अर्को भिडियोमा तपाईँहरूलाई बी नम्बर पनि गराइदिन्छु, ठिक छ। बी नम्बर के भनेको छ हेर्नुहोस् त, बी नम्बर के भनेको छ, prove that the area of triangle APB is 25% of the area of rectangle MBCN छ, भनेको ठुलोवाला रेक्टेङ्गल हो। ठुलोवाला रेक्टेङ्गल चाहिँ भनेको बाहिरको जुन रेक्टेङ्गल छ त्यो चाहिँ तपाईँको त्यसको एरिया चाहिँ, त्यसको एरिया मतलब भनौँ त्यसको एरियाको 25% मात्रै को हुन्छ अरे एरिया अफ ट्रायङ्गल APB हुन्छ भन्ने कुरा सोधेको छ तपाईँलाई, ठिक छ। यो तपाईँहरू ट्राई गर्नु होला, तपाईँले जान्नु भएन भने कमेन्टमा लेख्नु होला र यसको पनि म भिडियो बनाइदिनेछु। त यदि तपाईँहरू नयाँ हुनुहुन्थ्यो भने च्यानललाई सब्सक्राइब गर्न, सँगै रहेको बेल आइकन थिच्न नबिर्सिनु होला। तपाईँलाई राम्रो आएको छ भिडियो भने लाइक गर्न पनि नबिर्सिनु होला र सेयर गर्न पनि नबिर्सिनु होला।